वालेन सरकारको पहिलो बजेट शुक्रबार आउँदै आर्थिक राजकाजको दिशा बदल्ने रूपमा प्रस्तुत गर्ने तयारी। सरकारी कर्मचारीको तलब कम्तीमा 15% बढ्ने, कम्तीमा 20 खर्ब हाराहारीको बजेट ल्याउन अर्थविदहरूको सुझाव। सरकारले आगामी आर्थिक वर्षको बजेट शुक्रबार संसदमा प्रस्तुत गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेतृत्वको सरकारले पहिलो पटक बजेट ल्याउन लागेको हो। नयाँ सरकारको पहिलो बजेट भएकाले यसको आकार, प्राथमिकता, करका दरमा हुने सम्भावित परिवर्तन, स्रोत व्यवस्थापन र अर्थतन्त्र सुधारका कार्यक्रमलाई लिएर व्यापक चासो बढेको छ। बजेट उत्पादन वृद्धि, रोजगारी सिर्जना, निजी क्षेत्रको मनोबल बढाउने र आर्थिक गतिविधि चलायमान बनाउनेतर्फ केन्द्रित हुने संकेत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गर्नुभएको छ। तर राजस्व संकलन लक्ष्य अनुसार हुन नसक्नु, पुँजीगत खर्च सुस्त रहनु र सरकारी स्रोतमा चाप बढिरहनुले सरकारलाई चुनौती थपिएको छ। चालु आर्थिक वर्षको फागुनसम्म सरकारले तिर्न बाँकी ऋण 28 खर्ब 78 अर्ब रुपियाँ पुगेको तथ्य अर्थमन्त्री वाग्लेले सार्वजनिक गरिसक्नु भएको छ।
चालु आर्थिक वर्षको फागुनसम्म संघीय राजस्व 3.2%ले बढेको छ। यस अवधिमा संघीय खर्च 10.4%ले बढे पनि पुँजीगत खर्चमा उल्लेख्य सुधार हुन सकेन। यस अवधिमा सरकारले आन्तरिक र बाह्य ऋण गरी जम्मा रु 3 खर्ब सार्वजनिक ऋण परिचालन गरेको छ। यस अवधिमा सरकारको वित्त सन्तुलन रु 58 अर्ब र प्राथमिक सन्तुलन रु 9 अर्ब घाटामा रहेका छन्। 2082 फागुनसम्म सरकारको तिर्न बाँकी कुल सार्वजनिक ऋण रु 28 खर्ब 78 अर्ब अर्थात् कुल ग्राहस्थ उत्पादनको 43.6% पुगेको छ।
अर्थविदहरूले प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री वाग्लेले अपेक्षाकृत सन्तुलित र सुधारमुखी बजेट ल्याउने आशा व्यक्त गरेका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद पृथ्वीराज लिगलले अहिलेको जटिल आर्थिक अवस्थालाई ध्यानमा राख्दै उत्पादन, रोजगारी र लगानी प्रवर्धन केन्द्रित बजेट आउने अपेक्षा सुनाउनु भएको छ।
राम्रै ल्याउला भन्छु होइन, किनकि अब अर्थमन्त्री पनि बुझेकै मान्छे छ, डिटर्मिन, बालेनजी पनि डिटर्मिनै छ होइन। त्यसैले एउटा राम्रै बजेट ल्याउला भनेर चाहिँ सोध्छु। अब त्यो भोलि कस्तो आउला त्यसमा थाहा होला। अब कुरो चाहिँ इन बिटविन धेरै कुरा गरेको छ, धेरै यो पनि गर्छु त्यो पनि गर्छुदेखि लिएर सबै कुरा चाहिँ गरेको छ नि त। त्यसैले अब के हुने हो त निचोड भन्दा हाम्रो अब यो सबै कुरा डिटर्मिन गर्ने त के हो त भन्दाखेरि अब हुन्छ रिसोर्स एउटा फ्याक्टर हो होइन। रिसोर्स त्यति सजिलो छैन, किन योपालि रिसोर्सेस 12 अरब पनि नपुग्ने खाँच छ। अब अर्को साल 14 अरब गर्नलाई त निकै मिहिनेत गर्नुपर्छ। ट्याक्सेसनमा चाहिँ ठुलो चाहिँ परिवर्तन आउनुपर्छ। अब उहाँहरूले गर्नुहुन्छ हुँदैन थाहा छैन।
बैंकिङ प्रणालीमा पर्याप्त तरलता हुँदा पनि निजी क्षेत्रमा अपेक्षित कर्जा प्रवाह हुन सकेको छैन। सरकारले लगानी भित्राउने प्रतिबद्धता दोहोऱ्याइरहे पनि देशभित्र लगानी मैत्री वातावरण कमजोर रहेको संकेत कर्जा प्रवाहमा आएको संकुचनले देखाएको छ। यद्यपि बैंकहरूको निक्षेप भने बढिरहेको अर्थमन्त्री वाग्लेले बताउनु भएको छ।
बैंक तथा वित्तीय क्षेत्रको निक्षेप 15.1%ले बढेको छ भने बैंकिङ क्षेत्रमा रहेको पर्याप्त तरलताको बावजुद निजी क्षेत्रतर्फको कर्जाको वृद्धि दर 6.7% मात्र रहेको छ। डिजिटल भुक्तानीमा उल्लेख्य सुधार हुँदै क्युआर कारोबार रु 1 खर्ब 25 अर्ब नाघेको छ।
शुक्रबार प्रस्तुत हुने आगामी आर्थिक वर्षको बजेट मार्फत करका दर, राजस्व नीति र निजी क्षेत्रलाई प्रोत्साहन गर्ने व्यवस्थामा केही परिवर्तन हुन सक्ने अनुमान पनि गरिएको छ। अर्थविदहरू अहिलेको अर्थतन्त्र डामाडोल अवस्थाबाट गुज्रिरहेको बताउँछन्। लगानी अपेक्षित रूपमा भित्रन सकेको छैन भने रोजगारी सिर्जना हुने अवस्था कमजोर छ। आर्थिक गतिविधिमा देखिएको सुस्तता, न्यून आर्थिक वृद्धि दर, घट्दो उत्पादन र बजारमा देखिएको निराशा सम्बोधन हुने गरी बजेट आउनुपर्ने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पृथ्वीराज लिगल बताउनुहुन्छ।
यत्र तत्र पैसा चाहिँ छर्ने कामहरू भएको छ, एकातिर चाहिँ के त ऋण लिनु परेको छ, आम्दानी चाहिँ उठेको छैन होइन। फरेन एड चाहिँ एब्जर्प्सन गर्न सकेको चाहिँ छैन, स्थिति यो छ। त्यसले डिफिसिट बढ्दैछ होइन। अर्कोतिर चाहिँ मोनिटरी चाहिँ साइडमा चाहिँ हेऱ्यो भने अहिलेसम्म पनि एनपिएल बढेको बढेको छ, 7.5% चाहिँ एनपिएल भयो भनेर भन्छ होइन। यो चाहिँ बङ्गलादेशी रिपोर्टले, आइएमएफले गरेको रिपोर्टले 10वटा लार्जेस्ट ब्याङ्कमा कसैको चाहिँ 11% पनि नाग्यो भनेर भन्छ। क्यापिटल बेस चाहिँ बढाउनु पर्छ भनेर भन्छ। यो स्थिति राम्रो छैन। राष्ट्र ब्याङ्क त्यसलाई सुल्झाउने दिशातर्फ राष्ट्र ब्याङ्क गएकै देखिएन होइन। त्यो नगर्दाखेरि क्रेडिट चाहिँ के त भन्दाखेरि अब राष्ट्र ब्याङ्कको फोकस अब यो कमर्सियल ब्याङ्कलाई स्ट्रेन्थेन गर्नेतिर छ, अलिकति चाहिँ त्यो।
त्यो प्रोभिजनिङमा चाहिँ रिल्याक्स गरेर हुन्छ के गर्ने। तर अर्कोतिर प्राइभेट सेक्टर जसले चाहिँ तिर्न सकेका छैन उसलाई चाहिँ उत्थान गर्ने तर्फ कुनै ध्यानै छैन। त्यसैले यो तत्काल चाहिँ समाधान हुने चाहिँ स्थिति पनि छैन। त्यसैले लिक्विडिटी मपअप गरिरहेछ, बसिरहेछ होइन। भन्दाखेरि राष्ट्र ब्याङ्कको स्थिति पनि डाँवाडोल होइन, यसलाई फिस्कल साइड डाँवाडोल, अर्कोतिर चाहिँ मोनिटरी साइड चाहिँ डाँवाडोल।
सरकारले बजेट मार्फत सरकारी कर्मचारीको तलब बढाउने तयारी समेत गरेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले कर्मचारीलाई खुसी बनाउन कम्तीमा 15% तलब वृद्धि गर्ने तयारी गरेको हो। सरकारी कर्मचारीको तलब लगातार 3 आर्थिक वर्षदेखि बढिरहेको छैन। प्रत्येक 2 वर्षमा तलब भत्ता बढाउनु पर्ने निजामती सेवा ऐनमा उल्लेख भएकाले सरकार बजेट मार्फत तलब भत्ता बढाउनु पर्ने दबावमा छ। कर्मचारीको तलब बढाउन मुख्य सचिव सुमनराज अर्याल संयोजकत्वको तलब भत्ता पुनरावलोकन समितिले सरकारी कर्मचारीको न्यूनतम तलब 35,000 र अधिकतम 1,21,000 बनाउन सुझाव दिएको छ। यद्यपि सरकारलाई स्रोतको जोहो गर्न ठूलो चाप परेको छ। राजस्व संकलन कमजोर रहेको, चालु खर्च उच्च दरमा बढिरहेको र सार्वजनिक ऋणको भार बढ्दै गएकाले तलब वृद्धि र विकास खर्च व्यवस्थापन सरकारका लागि चुनौतीपूर्ण बनेको छ। त्यसका बीच पनि कर्मचारीको मनोबल बढाएर काम लिनुपर्ने, प्रशासनिक संयन्त्रलाई सक्रिय बनाउनु पर्ने तथा सबै पक्षलाई सन्तुलित रूपमा सम्बोधन गर्नुपर्ने बाध्यताका बीचमा सरकारले तलब वृद्धि गर्ने तयारी गरेको अर्थ मन्त्रालयले जनाएको छ। यसपटकको बजेटलाई आर्थिक राजकाजको दिशा बदल्ने बजेटका रूपमा प्रस्तुत गर्ने तयारी सरकारको छ। तर अर्थतन्त्रका सूचक भने अझै सकारात्मक देखिएका छैनन्। राजस्व संकलनले चालु खर्च धान्न धौधौ परिरहेको अवस्था छ। आर्थिक वृद्धि दर न्यून छ भने कर्जा प्रवाह सुस्त छ। यी तथ्य आर्थिक सर्वेक्षणले समेत औल्याएको छ। यिनै चुनौती सम्बोधन गर्ने गरी बजेट ल्याउने तयारी गरिएको अर्थमन्त्री वाग्लेले बताउनु भएको छ।
न्यून आर्थिक वृद्धि दर, सुस्त कर्जा प्रवाह, बढ्दो व्यापार घाटा, कमजोर पुँजीगत खर्च र जलवायु जोखिम जस्ता चुनौती विद्यमान नै छन्। आर्थिक सामाजिक क्षेत्रमा प्राप्त उपलब्धिलाई संस्थागत एवं सुदृढ बनाउँदै लैजान सरकार अग्रसर रहेको छ। यस सर्वेक्षणले औँल्याएका विषयलाई सरकारले बजेट तथा कार्यक्रम र क्षेत्रगत नीति मार्फत सम्बोधन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्दछु।
नयाँ सरकारको पहिलो नयाँ बजेट 20 खर्ब हाराहारीको हुनुपर्ने सुझाव पनि अर्थविदले दिएका छन्। अहिलेको अर्थतन्त्रमा देखिएको सुस्तता, रोजगारी संकट, निजी क्षेत्रको निराशा र पूर्वाधार निर्माणलाई गति दिन पर्याप्त आकारको बजेट आवश्यक पर्ने भएकाले आगामी बजेट कम्तीमा 20 खर्ब हाराहारीको हुनुपर्ने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पृथ्वीराज लिगल बताउनुहुन्छ।
लगानीमा विस्तार गर्नुपर्छ। त्यो गर्नको निमित्त गभर्मेन्टको चाहिँ बजेटको साइज पनि 20 बिलियन जति चाहिँ भनौँ न 20 बिलियनको आसपासमा उसले नगरिकन हुँदैन। 5 चाहिँ खरबको आसपासमा उसले क्यापिटल एक्सपेन्डिचर नगरिकन हुँदैन। अब क्यापिटल एक्सपेन्डिचर स्पिड आउट गर्नको निमित्त जुन मेजर्सहरू तपाईँको चाहिँ यो प्रोक्योरमेन्ट सिस्टममा तपाईँको चेन्ज गर्न पर्यो कि अथवा चाहिँ प्रोजेक्ट म्यानेजर्सहरूलाई चाहिँ तपाईँको दिन पर्ने सेवा अवधिभरि प्रोजेक्ट अवधिभरि राख्न पर्यो कि अथवा के के गर्नु पर्यो, तपाईँले सुधार गर्न थाल्नुहोस्, त्यसलाई इम्प्रुभ गर्नुहोस् होइन। त्यो भयो भने के हुन्छ, यसले कन्फिडेन्स चाहिँ दिलाउँछ होइन। र यसको निमित्त गभर्मेन्टले भन्यो भने बेसिक कुरा चाहिँ ट्याक्सेसन हो। ट्याक्सेसनमा म्यासिभ चेन्ज नगरिकन हुँदैन। अहिलेको स्थितिमा मैले केही पनि गर्दैन, ट्याक्सेसन उही राख्छु भन्यो भने भोलि तपाईँको चाहिँ 12-13 अरबभन्दा बढी तपाईँले निकाल्न सक्नुहुन्न, अनि तपाईँले 5 खरब खर्च पनि गर्न सक्नुहुन्न, तपाईँले केही पनि गर्न सक्नुहुन्न, केही पनि चेन्ज हुँदैन इकोनोमीमा। त्यसैले इकोनोमीमा चेन्ज हुने हो भने अलिकति ड्राइभ गर्ने खालको चाहिँ बजेट यो आउनै पर्छ होइन। र आशा गरौँ यो बजेट आउला भनेर।
सरकारले शुक्रबार प्रस्तुत गर्ने बजेटले जनअपेक्षा सम्बोधन गर्न सक्छ सक्दैन भन्ने चासो सबैतिर छ। नयाँ सरकारको पहिलो बजेट भएकाले यसको प्रभाव राजनीतिक, प्रशासनिक र आर्थिक तिनै क्षेत्रमा पर्ने अपेक्षा गरिएको छ। रास्वपा नेतृत्वको सरकारले ल्याउने पहिलो बजेटले अर्थतन्त्र सुधार, लगानी विस्तार, रोजगारी सिर्जना र निजी क्षेत्रको विश्वास पुनः स्थापित गर्न सक्छ या सक्दैन भन्ने परीक्षण भने बजेट कार्यान्वयनसँगै देखिनेछ।